अब देशमा राजा आउँछन् त?
राजा आउँछ, आउनुपर्छ।
कसले ल्याउँछ? दुर्गा प्रसाईले ल्याउँछन् कि राजेन्द्र लिङ्गदेनले ल्याउँछन्?
अब राजालाई कसले ल्याउने भन्दा पनि अब जनताले लिएर आउँछ, जनताले ल्याउने हो, अरूले ल्याउने हो, जनताले ल्याउने हो।
जनताले ल्याउँछन्। जनताले ल्याउने।
किनभने
हिजो जसरी राजालाई चाहिँ फालेका थिए त्यसै गरी ल्याउनु पर्यो अब, होइन?
फालेको थिएँ आउँछ।
कहिलेसम्म आउँछन् त?
अब यो समय नभनौँ, समय समय भन्नु हुँदैन, आउँछ,
हजुर, आउँछन् होइन? पक्का आउँछन्।
पक्का आउँछ।
ल, अब भनौँ न, हामी जहाँ जहाँ अन्तमा छौँ, जस्तो अन्तमा के भन्न चाहन्छु, भर्खर मैले सुरुवातमा बोलेको कुराहरू, जस्तो कुलमान घिसिङलाई यतिखेर हटाउने कुरा भयो, हटाइयो कुलमान घिसिङलाई, होइन?
हजुर हजुर।
यतिखेर सबैले चाहिँ विरोध जनाइरहेका छन्, होइन? कुलमान जस्तो व्यक्तिलाई 8 वर्षसम्मले चाहिँ हामीलाई बिजुली दिए, होइन? हामी उज्यालोमा बस्न पायौँ। अब कुलमान जाने बित्तिकै अँध्यारो हुन्छ, लोड सेडिङ हुन्छ। यस्ता व्यक्तिलाई नेपालमा चाहिँ अब उनीहरूको आफ्ना मान्छे घुसाउनलाई कुलमानलाई आउट गरियो भनेर भन्छन्। कुलमानलाई हटाउनु राम्रो थियो या थिएन?
कुलमान जस्तो मान्छेलाई हटाउनु भनेको देशको लागि धेरै ठुलो दुर्भाग्य, नेताहरूको लागि पनि दुर्भाग्य हो। किनभने जो व्यक्ति
हजुर
आएर जुन 17-18 घन्टाको एउटा लोड सेडिङलाई अन्त्य गराए, खुबी भएको मान्छेले गर्छ कुनै पनि, तर खुबी भएको मान्छेलाई त्यो ठाउँमा दिनपर्छ, उसले गर्छु भन्दाखेरि दिनपर्छ।
हजुर हजुर।
त्यसरी हटाएर जुन तरिकाले उहाँहरूले हटाएर चाहिँ आफ्नो मान्छे घुसाउने एउटा प्रविधि गर्नुभएको छ, भोलि उहाँहरूको लागि पनि धेरै ठुलो घाटा हो, होइन? राम्रो काम गरिदिएको थियो भने त अहिले पनि जनताले उहाँहरूलाई मान्थे नि, पुज्थे नि। जब जब चाहिँ उहाँहरू त्यो ठाउँमा पुग्नुभयो, कुलमानलाई त हटाउनै खोज्नु भएको छ, होइन?
प्रधानमन्त्रीको चाहिँ जस्तो सुरक्षाको लागि खटिएका जुन आर्मी प्रहरीदेखि लिएर चाहिँ भनौँ न कमान्डमा खटिएको व्यक्तिको नाम भन्यो भने तपाईँ दङ्ग पर्नुहुन्छ होला, लगभग 200-300को हाराहारीमा छन्, होइन? जहाँ जाँदा हामी यो भन्न चाहन्छौँ, म पछाडिबाट बोलिरहेको छु, एउटा राम्रो कर्म गर्ने मान्छेलाई, राम्रो काम गर्ने मान्छेलाई, देशलाई माया गर्ने मान्छेलाई, देशको राष्ट्रवादी मान्छेलाई, होइन, त्यस्तो व्यक्तिलाई किन चाहिँ 300 जना चाहिन्छ त? चाहिँदैन नि। के कारणले होला त्यो, होइन?
चाहिँदैन नेपालमा।
जस्तो डराइ डराइ हिँड्नुपर्ने, जस्तो यहाँका मन्त्रीहरू, जस्तो विदेशमा मन्त्रीहरू खुल्ला रूपमा हिँड्छन्, जनतासँगै साइकलमा हिँड्छन्, गाडीमा हिँड्छन्, होइन?
हो, हिँड्छ।
कुनै त्यहाँ आज फलानु मन्त्री आउँदैछ भनेर त्यस्तो पनि हुँदैन, जनतासँगै हिँड्छन्, होइन? त्यो तर यहाँको चाहिँ फलानु आउँदैछ अरे है, फलानु मन्त्री आउँदैछ, फलानु मन्त्री आउँदैछ भनेपछि बाटो 2 घन्टा अगाडिदेखि खाली गर्नुपर्छ, होइन? र अनि 300 फौज लिएर हिँड्नुपर्छ भनेपछि अब यो चाहिँ यत्रो चाहिँ फौज लिएर हिँड्नुपर्ने कारण, डराउनु पर्ने कारण चाहिँ के होला त्यो?
सबैभन्दा ठुलो कुरा उहाँहरूले जुन गल्ती गर्नु भएको छ, त्यो गल्तीले गर्दाखेरि केही हुन्छ कि भनेर उहाँहरूले चाहिँ आफ्नो सुरक्षा अप्नाएको।
किन डराउनु भयो?
नेपाललाई 14 अनुसार 75 जिल्लामा
त्यो 300 जना फौजलाई चाहिँ कसले पालेको छ त?
जनताले पालेको छ। त्यसैले त 7% को चाहिँ राजाको पालामा 7% चाहिँ कर तिर्नु पर्दैन नि, अहिले 85% पुग्यो,
भनेपछि एउटा व्यक्ति पाल्नलाई जनताले चाहिँ कमाइदिनु पर्ने भयो, होइन?
कमाइदिनु पर्ने भयो,
कमाइदिनु पर्ने भयो, जनताले पसिना बगाइदिनु पर्ने भयो यिनीहरूका सुरक्षामा खट्ने व्यक्तिलाई।
बगाइदिनु पर्ने। हजुर,
जनताको सुरक्षा कसले गर्छ त उसो भए,
जनताको सुरक्षा कसले गर्नु? ब्याग बाकसमा प्याक भएर आइरहेछन्, रोडमा मरिरहेछन्, कानुनले केही गर्न सकेको छैन, होइन? कसले गर्छ?
होइन? हाम्रो लागि कोही छैन, होइन?
कोही पनि छैन।
जनताको लागि बोल्ने, जनताको लागि सुरक्षा कोही पनि छैन।
हजुर,
उनीहरूकै सुरक्षाको लागि कमाइदिनु पर्ने हामीले, उनीहरूकै सुरक्षाको लागि चाहिँ कर तिर्दिनु पर्ने, यही भयो नि त।
यही नै हो। त्यही भएर यो उहाँहरूले बुझ्ने हो भनेदेखि युवालाई अगाडि बढाएर उहाँहरूले चाहिँ संरक्षणमा बसेर बुढा बुढा बस्ने हो भनेर मिलाएर लाने हो भने धेरै राम्रो हुन्थ्यो देश, होइन?
हजुर
उहाँहरूले त कसरी हुन्छ पावरमा पोजिसनमा बसेर चाहिँ मरेर लानु त कसैले केही पनि थिएन नि, तर उहाँहरूले त सोध्नु भएन नि, त्यो खोजिराख्नु भयो।
हजुर।
त्यसले गर्दाखेरि देश चाहिँ धेरै पछाडि धक्का लिएको र छुटेन।
कुर्सी छुटेन।
त्यो
माओवादीहरू भन्दैछन् त अब चाहिँ राजा आयो भनेदेखि यिनीहरूले देश त अब 100 वर्ष पछाडि धकेल्छन् भन्छ त। विकास उनीहरूले विकास गरिरहेका थिए 100 वर्ष पछाडि जान्छ राजा आयो भने त अब, त्यसो भन्छ।
राजाको पालाको कल कारखाना उद्योग धन्दा कस्तो थियो?
हजुर
आज पृथ्वीनारायण शाहले बोलेको शब्द मलाई एकदम याद आउँछ।
हजुर।
आफ्ना देशमा भएका जिनिस जडीबुटी देश विदेश लगेर बेची नगद खैँचिराख्नु, प्रजा मोटा भए राष्ट्र बलियो रहन्छ।
नेपाली काङ्ग्रेसका गगन थापाले भनेका रहेछन्, नेपाली काङ्ग्रेस गगन थापाले भनेका रहेछन्, होइन? यो कल कारखाना उद्योग धन्दा पनि नेताले चलाउने हो, यो चाहिँ हाम्रो निजीले चलाउने हो त, प्राइभेटलाई दिनुपर्छ, प्राइभेटलाई दिए पो हुन्छ भनेर चाहिँ हामीले चाहिँ त्यही भएर खारेज गरेर भन्छ।
उहाँहरू भनेको
यो चाहिँ सरकारले चलाउने कुरा हो।
एउटा कुरा उहाँलाई म के भन्न चाहन्छु भने, ल्यापटप चलाएर डाँडामा बसेर 2 लाख रुपियाँ कमाउने बनाइन्छु भनेर भन्नुभएको थियो है, ल्यापटप चलाएर।
हजुर
अनि त्यो ल्यापटप चलाएर 2 लाख रुपियाँ सबै जनता ल्यापटप चलाएर 2 लाख कमाउनु थाल्यो भने त्यो पैसा घिच्ने खाने, खान त अन्न चाहियो नि।
हजुर। किर्तिपुर डाँडा
यहाँ सबभन्दा पहिला कृषि आर्मी चाहियो, कृषि पुलिस चाहियो, अनि यहाँ कृषि उत्पादन गर्ने चाहिँ ठाउँ चाहियो, स्वास्थ्य र चाहिँ शिक्षा निःशुल्क बनाउनु पर्यो। त्यसको खुबी अनुसारले त्यसलाई चाहिँ आर्मी र पुलिसमा भर्ना गरेर बोर्डरमा चाहिँ चारैतिर घेरा लाएर त्यो आर्मी पुलिसलाई जनतालाई लाउने हो भनेदेखि यहाँ चाहिँ के फल्दैन, हिरा फल्ने देश हो। त्यो गऱ्यो भने कुन चाहिँ नेपाली विदेश जानुपर्छ? त्यस्तो बेकुफहरूले गर्दाखेरि देश आज पछाडि पऱ्यो होइन। होइन आज
भनेपछि जुदाउने र बजाउने आर्मी र प्रहरीलाई चाहिँ नेपाली जनतामाथि नै खनाइदिने होइन, यतातिर माओवादीले उठाइदिने, आर्मी प्रहरी मार्ने, यता आर्मी प्रहरीलाई उचाल्ने, माओवादी भनेर नेपाली जनता मार्ने होइन।
खनाइदिने मार्ने भनेपछि भाइ फुटे गबार लुटे।
भनेपछि यता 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 चल्यो राजनीति होइन।
उहाँहरूले जान्ने हो र बुझ्ने हो भनेदेखि कल कारखाना उद्योग धन्दा चाहिँ खोलेर ठाउँ ठाउँमा चाहिँ राम्रो माटो सात तलामा छ त चाइनाले खेती गरिरहेको छ। नेपालको राम्रो माटो के भइरहेको छ हेर्नु त, प्लटिङ भरे काठमाडौँको कति राम्रो माटो, यहाँ चाहिँ प्लटिङ गरेर चाहिँ सबै सिद्धाइसके माटो, राम्रो माटो जति।
हजुर हजुर,
अनि इन्डियाबाट र चाइनाबाट चाहिँ अन्न ल्याएर खाने यत्रो कृषि योग्य जमिनमा, अनि पछि त्यहाँबाट नाका बन्द गरिदिएपछि नेपालीको हालत के हुन्छ?
यहाँबाट चामल बेच्नु, उता पिठो ल्याउने होइन त।
पिठो ल्याउने। भनेपछि आज उहाँ गीत जस्तै
हरिवंश गीत जस्तो हाम्रो आमा साह्रै नै बाटिछिन्, चामलसित पिठो पनि साटिछिन् होइन।
चामलसँग पिठो साटिछन् भनेपछि आज त्यही भइरहेछ। उहाँहरूले सबैजना पार्टी नराम्रो होइन, पार्टीमा सही खालको मान्छे भएर उहाँले कति त्यसलाई नराम्रो होइन, सबभन्दा ठुलो कल कारखाना उद्योग धन्दा यहाँ सकेसम्म खोल्न पर्छ।
व्यवस्था नराम्रो होइन, पार्टी आफैभित्र नराम्रो होइन, तर व्यक्ति नराम्रो भए
यदि सही खालको मान्छे थियो भने चाइनाले आफ्नो त्यो
त्यो विदेशमा राख्ने पैसा, विदेशी ब्याङ्कमा राख्ने, स्विस ब्याङ्कमा राख्ने पैसाहरूले सबै कल कारखाना खोल्दा भए सबैजना खुसी हुन्थ्यो, जनता पनि खुसी हुन्थ्यो है, काम पनि पाउँथे होइन।
खुसी हुन्थे, पाउँथे
त्यो पैसा कुहिसक्यो होइन, अब कसले चाहिँ खाने, कोही त अब्ताली छन्, कोही त छोराछोरी पनि छैनन् क्यारे होइन, कसको चाहिँ अब खाने मान्छे पनि छैन क्यारे, अब कसले खान्छ, विदेशीले खाने भयो है त।
मरेको बेलामा होइन।
हस् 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 गुरुबा, नमस्कार। हस्।
हस् हस्, नमस्कार, धन्यवाद। अलिकति।